हो। यहाँ शिवको भात खान्छ।
गाइस, मेरो नाम चाहिँ शिवु हो।
खाइदिनु भन्ने थियो। So welcome back to channel. Ashok चाहिँ new day new vlog सुरुवात भइसकेको छ। न्यु डे न्यू भ्लग सुरुवातमा चाहिँ के छ भने अहिले चाहिँ कति बजे हो मलाई थाहा छैन टाइम है। त्यस अहिले टाइम भइरहेछ। अनि म चाहिँ आग दिदीको लागि चस्मा अनि पाउ किन्न गएको थिएँ। यो चस्मा र पाउ आग दिदीको लागि हो। यो चाहिँ शिवुको स्याम्पू हो। यो स्याम्पू र औषधि छ, त्यो उपिना मार्ने यो औषधि छ। अनि यहाँ चाहिँ सिट छ, बाइकको नयाँ सिट आइसकेको छ। आज नयाँ सिट हाल्ने भनेको है। आज सर्भिस हुन जान्छ बाइक, अनि त्यहाँ भ्लग बनाउँदै भिडियो खिच्दैछु म अहिले। यो मजाले सर्भिस भएर आउँछ अनि यो नयाँ सिट लाग्छ। हेरौँ कस्तो देख्छ त। सिट चाहिँ पोखरेली टाइपको हो होइन। म चाहिँ बेलुका देखाउने छु। दाइ लगेर जान्छ। मेरो चाहिँ काम भने शिवलाई नुहाइदिने हो। अनि आज हामी त्यही शिवलाई नुहाइदिएको भ्लग बनाउँछौँ है। शिवको उपियाहरू मार्नु छ। हेरौँ यो औषधि कसरी कसरी युज गर्ने भने हो, अनि त्यसरी युज गर्छु। त्यो वर्क गर्छु नि हेर्नुपर्छ। एक घन्टाभित्र मर्छ भने चाहिँ है। हेर्न सिट यस्तो छ। अनि अब त्यही हो, जाउँ तल। कुरा चाहिँ पुग्छ दाइ आएर लगेर जान्छु दाइले। र हामी चाहिँ जाउँ तल घरमा। अहिले चाहिँ टाइम 1:30 भइसकेको छ। म चाहिँ रिस यता थिएँ, अहिले म 11:30मा आएको रहेछु घरमा। अनि दाइले चाहिँ बाइक लिएर गइसकेको छ। नयाँ सिट हजुरलाई देखाएको छैन मैले चाहिँ, भनेको भन्दा पाएन। अनि त्यो अर्को छ, जे होस् राम्रो छ, राम्रो सिट। बाइक अब कस्तो देखेर आउँछ है, I'm excited to see. किनभने बाइकमा अब किनेदेखि अब कस्तो थियो, योभन्दा अगाडि सर्भिस कसरी गरेको थियो, के गरेको थियो हामीलाई आइडिया थिएन। किने बाइक किनेको भयो होला एक महिना भयो, मलाई थाहा पनि छैन, I don't know. आजको त्यो थियो, अब भर्खर एक महिना हुन्छ, लिटरली भर्खर एक महिना हुन्छ अब। अब एक महिना हुन्छ। मलाई थाहा छैन बाइक कति भयो भनेर। यसलाई नुहाइदिनु पर्ने हुन्छ। यहाँ रहेछ, फोहोरी छ र नुहाइधुवाइ गरेर राख्नुपर्ने हुन्छ। यहाँ स्याम्पू छ यसको, टेक्सनिल हो कि के हो, मलाई प्रोनाउन्स गर्न आयो खै, यही हो है। टेक्सनिल भनेर यो टिक्सहरू बनाएको त्यो किराहरू जस्ट मार्नलाई हो मेन चाहिँ। किनेको ऊ यिनीहरूलाई मोच छ यहाँ, ऊ बच्चा हो यो चाहिँ यिनीहरूको। यो हो। यहाँ शिवको भात खान्छ। मैले पनि केही गर्दैन किनभने होइन, हामीले यिनीहरूलाई पूजा गर्छौँ नि त होइन। अब काग तिहारमा एक्लै कागलाई पूजा गर्ने, खाना खानु दिने एक्लै होइन नि त। म चाहिँ एभ्री टाइम यिनीहरूलाई खाना दिएर हुन्छु। अनि यहाँ ऊ आइरहेछ, कहाँ कहाँ गरिरहेछ उहाँ, शिवको भात खान्छ। यो मैले होइन, यसले दिएछ, यसले यिनीहरूलाई पाल्छ यहाँ हाँसलाई, यो के अरे कौवालाई। यहाँ कौवाको बच्चाहरू यहाँ शिवको भात खाइरहेछ क्या। एउटा बाउ छ अनि दुइटा बच्चा छन् सानो साना। यिनीहरू यिनी लाटाहरू छन् दुईजना। अनि यसले शिवको भात खाएर पाल्दैछ है आफ्नो बच्चाहरूलाई। खान्छ। अब यो साबुनले शिवलाई नुहाइदिनु पर्ने हुन्छ। अनि म चाहिँ यसको इन्फर्मेसन चाहिँ के हो भनेपछि अब फर्स्टमा चाहिँ पानीले उ गरिदिने, अनि साबुन लगाइदिएर यसलाई एकछिन सुकाउने। कसरी
सो गाइस, चाहिँ मैले माथि भात हाल्दैछु, यहाँ खुवाउँदैछ यो बाउ हो। यो चाहिँ बच्चा यसको बाउ कि आमा होला जस्तो लाग्यो। उयोले खुवाइरहेछ यसलाई। त्यहाँ बच्चाहरू छन्, यहाँ रुखमा कराएको रहेछन्, यहाँ बसेर होइन भात खान्छ शिवको उसको मुखमा राख। लिटरली शिवले पालिँदैछ कि यिनीहरूलाई। अब यहाँ चाहिँ शिवलाई नुहाउन चाहिँ म यहाँ पर्छ है। नुहाइदिउँ अनि खोरमा राखिदिउँ साबुन लगाइदिएर। अनि फेरि नुहाइदिन्छु। चाहिँ यहाँ शिवलाई चाहिँ यहाँ स्याम्पू लगाएर 15 मिनट्सको रेस्टमा राख्ने। त्यसपछि अहिले नुहाइदिनुपर्छ। भाग्नु हुन्छ, यसलाई भाग्नु दिने होइन। यहाँले साबुन मजाले यसको भित्र किराहरू मार्छ। अनि त्यसपछि यसलाई निकालेर नुहाइदिनुपर्छ है। मजा आउँछ कि एक्लै नुहाउन सकिन्छ नि। यो राम्रो चाहिँ नुहाउनुमा चाहिँ बेस्ट कुकुर छ, केही गर्दैन। चिपिक्क पक्रेर नि अनि नुहाइदिने, चुपचाप रहेर नुहाउँछ, जहाँ पनि छुनिदिन्छ, केही गर्दैन। Good dog, Shibu is good dog नि शिबु। यहीँ चाहिँ हेर, हेलो गाइज भन्।
गाइज, मेरो नाम चाहिँ शिबु हो।
ओइ, शिव नच, बिरामी हुन्छ त्यो। म चाहिँ कुकुर हौँ, हस्की हौँ। शिव न, म चाहिँ झगडा धेरै गर्छु अनि चोटभरि चोटे लाखा अनि किराहरू पानीमा डुलेर डुलेर किरा किरा लाखा च्यानमा रे यसको। यसलाई आज अहिले नुहाइदिएर अनि हिरोनी बनाइराख्नुपर्छ। शिवु, यसलाई शिव नगर, चाट नदिने होइन। यो किरा मारेपछि अनि यसलाई नुहाइदिनु पर्ने हुन्छ। किरा हेर्न सक्नुहुन्छ यसको, यहाँ देखिन्छ कि छैन? हेर्नु न, जति सेतो सेतो छ नि यो किराहरू धेरै जसो। सो हामीसँग आज यस्तो औषधि छ कि यसले सब किराहरू मारिदिन्छ शिवको। अनि त्यसपछि अब चाहिँ एकछिन भेट भयो, अब म नुहाइदिएर रानी बनाएर देखाउँछु है त।
म चाहिँ शिवलाई नुहाएपछि बाँधेर घाममा राख्ने ठाउँ बनाइसकेको छु त्यहाँ। त्यो बिछाएर त्यहाँ तुलाएर यहाँ चाहिँ कस्तो आनन्द भएछ। यो यता कुवा छ नि, बाटो कुवा यता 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 छ, त्यही भएर यहाँ चाहिँ लेउ खतरा लाग्छ नि। नगर शिव, अहिले सुकेको आज यस्तो चिउरिन्छ यो बाटोमा।
होइन, बाइक चलाउन सिकेको कि छैन भनेर यो चराउन सक्यो भने र यो झार्न सक्यो भने थाहा हुन्छ कि। किनभने मेन गाह्रो भने उखालो ओह्रालो हुन्छ। यो त लास्टै डेन्जर छ, झ्याप्प आउनुपर्छ नि, झ्याप्प चराइहाल्नुपर्छ कि। यो चराउन सक्यो भने चाहिँ म बाइक चलाउन ढुक्क सक्छु भन्छ है जसले नि। मैले त एउटा सिकेको अरे, खतरा चलाइन्छ नि फेरि जुन पनि बाइक। तर टाइम चाहिँ लाग्छ होइन, अहिले त्यो बाइकमा बानी बस्न, त्यसपछि त फेरि साइकल जस्तै हो। अब शिवलाई त्यही हो, साइकल जस्तै हो, तर साइकलको चाहिँ रुल एन्ड रेगुलेसन हुँदैन, त्यही भएर बी केयरफुल है, चलाउँदाखेरि उ गर्दाखेरि अरू त त्यस्तै हो। अब शिवलाई नुहाइ नुहाइ गरिदिउँ, टाइम हुन आँटिसकेको छ है, 15 मिनट, 15 मिनट। केटी चाहिँ यहाँदेखि फरार भइसकेको छ। कस्तो कुकुरहरू यो निस्केर फायो, सानो सानो फुकाएर भागेको, अब रोडमा भागेको ठिकै हो, जस फुत्कालेर भाग्यो। अब माथि रोड नै ठिक हो, एक त डुलेर आउँछ, अनि त्यसको ए आउने बित्तिकै त्यसको औषधि हालिदिनु पर्ने हुन्छ है। औषधि दिन्छ दुइटा, किरा मार्ने उपिया, अनि त्यो औषधि हालेर चाहिँ म नुहाउँछु शिवलाई। मेरो जेनेबेरू बुद्लै बुद्ला भएछ नि त, अनि कपडाहरू फोहोर भएछ, त्यही कारण चाहिँ औषधि हुन सक्छ। ऊ मैले चाहिँ शिवलाई पक्राएर, ए शिवु, शिवु यता हेर, शिव यता यता, माथिबाट होइन तलदेखि बोला, माथि हेर्छ हेर्न कस्तो एटिट्युड भरेको, नुहाइदियो भने मसँग नहेरेको कि अहिले। शिव हो बल्ल देखियो। हुन्छ यो चाहिँ टाउकोमा हालिदिने एक्लै यहाँ घाँटीमा हालिदिने, किराहरू मर्छ अरे। सो म यहाँ बसिरहेको छु, अनि यसलाई यहाँ घाममा उगेको छ, अब चाहिँ म हालिदिन्छु है, भिडियो बनाउनु चाहिँ मिल्दैन। सो म हालिदिएर हजुरलाई देखाउँछु है त, हालिसकेर खोल्छु अनि म हाल्छु है त सँगै। चाहिँ मैले चाहिँ औषधि खोलिसकेको छु, लगाएर हालिदियो, यसलाई हाल्दा दियो भने चाहिँ सजिलै ल यसलाई यहाँ खनाइदिनु भने थियो यसरी है। होइन बिचरा नङबाट रगत आइरहेको छ शिवको, यहाँ खनाइदिने रे, एउटा चाहिँ यता खनाइदिउँ यता, यहाँ एउटा यहाँ खनाइदियो घाँटीमा, एउटा यहाँ कि घाँटीमा खनाइदियो, किनभने घाँटीदेखि त होला नि फैलिने, किनभने यहाँ धेरै बवाल हुन्छ। यहीँ घाँटीमा लगाइदियो भनेको थियो, सो यहीँ लगाइदियो फेरि काम नगरेर पनि ज्याउ हुन्छ। एउटा भयो, अब अर्को खोलेर फेरि त्यहाँ हालिदिन्छु है त। सो गाइस चाहिँ म चाहिँ भर्खर आफै नुहाएर आइसकेको छु, शिवलाई नुहाएर होइन, दिदीलाई मैले कुर्न लगाएर थिएँ। यो कराउँछ क्या मान्छे नभएर। भिडियो बनाइसिँदा कि यहाँ बसेर जानु, अब छोडिदिने यसलाई, जानु। अँ देखिसक्नु भयो के हुन्छ त नि? हेर्नु त यहाँ पहेँलो पहेँलो छ बेसार लाएर। सो अब यो चाहिँ अल गुड, अब यसलाई छोडिदिउँ, यहाँ बसेर काम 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 गर्छ, यसलाई छोडिदिउँ। यो पनि उछ, त्यही भएर यसलाई छोडिदिउँ है त। यो चाहिँ हेर्छ शिव यहाँ, यहाँ चाहिँ गुड। अब यसको चाहिँ घाउहरूमा उ एक्लै छ, यहाँ घाउ छ कानमा, अनि यहाँ ढाडमा घाउ छ, घाउमा मैले लगाइदिएको छु, सफा भएछ, गोरो भएछ यहाँ। यहाँ चाहिँ सुक्यो खायो। यसको किराहरू त छ छ मरे जस्तो हो, मऱ्यो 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 त हुन्थ्यो नि। 3 दिनसम्म अब यसो पानीमा भित्र भिज्न दिनु हुँदैन। सो अब यसलाई एकछिन त्यो छोडिदिउँ, यस्तो चिलाउँछ यसलाई बिचरा, अनि त्यही भएर नुहाइदिएको खासमा औषध लगाइदियो, अब के होला कि भन्ने हो। होइन त्यो किराले चिलायो त अनि बिचरा। यस्तो कुकुर भन्ने जिन्दगी गाह्रो क्या, जनावरको जिन्दगी गाह्रो, हाम्रो पो सजिलो क्या, कि सजिलो कि भन्नाले नि उनीहरू जस्तो दुःख चाहिँ नहुने कि, हाम्रो आफ्नै ल्याङ्ग्वेज हुन्छ, हामी उ गर्छौँ, तर उनीहरू जस्तो दुःख चाहिँ नहुने है बिचरा बच्चा ऊ छ। यो चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। अब भोलि अब अर्को भिडियोमा चाहिँ हेर्नु होला बाइक कस्तो देखेछ, सिट कस्तो भयो, बाइकमा के कति खर्च आयो है, के भयो भनेर अर्को भिडियोमा देख्नुहुन्छ। यो भिडियोमा चाहिँ यति नै हो। बस्यो अब त्यो घाममा बसिराख्नु नि हुन्न कुकुरलाई है, हुन्छ होइन। सो त्यही हो गाइस है, आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ है। हजुरलाई कस्तो लाग्यो? शिवु नानी अहिले चाहिँ सफा भएछन् है। त्यो औषधिहरू हजुर युज गर्नु ल। स्याम्पू मैले भित्र ल्याएन, फेरि पछि मैले बिर्सिन्छु। म त्यस्तो मतलब गर्दैन क्या, युज भयो त भयो, यसको काम छैन भन्ने जस्तो हुन्छ। तर मैले भित्र लगाइसकेको छु। गुड, आज चाहिँ गुड काम गरेछ है। सो अब चाहिँ म रनिङ सर्निङ जान्छु है, त्यही भएर म भ्लग बनाउँदैन। सो त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। अहिले चाहिँ 3 कति भयो, अब खाजा जानुपर्छ। केही खाएन, खाजा नखाएर गयो भने गाह्रो हुन्छ, फेरि पछि जानुभन्दा अगाडि ठ्याक्क खायो भने झन् गाह्रो हुन्छ। त्यसो भए चाहिँ अहिले खान्छु म, आधी घन्टा जति 1 घन्टा जति रेस्ट गर्छु अनि होइन, छोरी ग्याङहरूलाई पनि थोरै तानसान हालिदिन्छु। सो त्यही हो गाइस चाहिँ, आज भ्लग चाहिँ यहीँ सुन्नुहुन्छ। यहाँसम्मलाई धेरै धन्यवाद। यो भिडियोलाई कस्तो लाग्यो भनिदिनु होला है। सो त्यही हो गाइस, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लग, त्यसमा बाई गाइस।